नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। विशेष गरी अहिले हामी सेती देबि माताको आश्रममा आइसकेका छौँ। कुराकानीमा धेरै पछि आइसक्यो। पछिल्लो समय माताले धेरै बिरामीहरूको सेवा गरिसक्नु भएको छ, धेरै बिरामीहरूलाई जाति पारिसक्नु भएको छ।
बाह्रै दिशा ढोका खुलाइदिनु होला, बालमुनिको दरबार खुलाइदिनु होला।
तपाईँहरूले योभन्दा पहिला पनि सामाजिक सञ्जालमा उहाँको भिडियोहरू हेरिसक्नु भएको छ।
आज बालमुनि छेकचुम गर्ने जैजन्मदेखि भविष्यसम्म गर्ने बुढाबुढीको कालो दशा रे निलो दशा रे दशा रे जैजन्मदेखिको आज सुख नपाउने, लोहाइ हिँड्नुपर्ने, लुकाइ हिँड्नुपर्ने,
नहेरेका दर्शकले पनि फेरि हेर्नुहोला, उहाँको आश्रममा आएर सेवा सुविधा लिनुहोला। उहाँलाई हामी ढिलो नगरी स्वागत गर्न चाहन्छौँ। स्वागत छ माता।
नमस्कार सर, धेरै दिनपछि आउनुभयो तपाईँहरू त।
तिर बगी हिँड्नुपर्ने, आज पराउ बगी हिँडेर आज ग्रहले बालमुनि
के छ, आराम हुनुहुन्छ?
आरामै छु सर।
जारिकन फेरिकन
के छ पछिल्लो समय कतिको भक्तजनहरूको चाप बढ्दैछ, कति बिरामीहरू तपाईँको आश्रममा आइरहेछन् पछिल्लो समय?
आइरहेछ, बिरामीहरू निको भइरहेछ। अब उहाँहरूले बिरामीको फोटो राख्नु पाएको छैन होइन।
भइकन जे मनले सोचेको विष्णु भगवान्ले शत्रु बैरी काम चाहिँ कमाइ चाहिँ चेली चाहिँ धोबी चाहिँ सन्यासी चाहिँ गुन्डासी चाहिँ बङ्गाली चाहिँ मुसलमान चाहिँ राई चाहिँ लिम्बू चाहिँ किराँती चाहिँ 36 वर्णमा भए पनि यो अग्नि स्वामीमा राखिकन सम्मको
बिरामीको फोटो राख्नलाई एउटा बिरामीले भने मलाई फोटो नराखिदिनु भन्छ क्या होइन। फोटो नराखिदिनु भनेको छ। पछि मङ्गलबारमा आउने एउटा बिरामीले चाहिँ राखिदिन्छ होला ऊ आफैले। मैले टिकटकमा चाहिँ खिचेर राखेको छ उहाँको कुराहरू होइन, पहिलो दिनको बिरामीहरूको हुने चाहिँ। अनि त्यसबाट त्यो चाहिँ मैले खिचिरहेको छ। अहिले मेरो भक्तजन आउनेहरूलाई, मेरो बिरामीहरूलाई ठिकै छ सर।
माताले देशदेखि विदेशसम्म पनि गएर बिरामीको उपचार गर्नुभएको छ।
हजुर हजुर
योभन्दा पहिला स्विजरल्यान्डसम्म युरोप कन्ट्री पनि पुगेर आउनुभयो।
गयो सर। हजुर होइन
यस्तो अब शरीरमा लागो भागो भएको होइन, जुन अब एउटा विद्या, अब तान्त्रिक विद्या, अब एउटा शक्ति आउँछ नि होइन,
हजुर हजुर हजुर।
त्यो असर भएको बिरामीहरूलाई चाहिँ हस्पिटलमा गएर औषधि सेवन गर्यो भने झन् असर गर्छ भन्छ, सत्यता हो माता यसमा?
यस्तो रहेछ क्या, पहिला पहिला चाहिँ कस्तो रहेछ भने पहिला पहिला अब डक्टरले गर्नुपर्ने काम पनि हुने रहेछ। अब झाँक्रीले त काम गर्यो गर्यो, अब सुई लाउनु त झाँक्रीले सकेन नि त होइन। कुनै ब्लड बिग्रेको हुन्छ, म डक्टरलाई पनि हामी भनौँ न, हामीलाई अहिले पनि राम्रै हो नि त होइन। अब ब्लड बिग्रेको हुन्छ, अब पिसाब फेर्नु सक्दैन, त्यो त खुवाएर जरबुटी खुवाएर भयो होइन। अब ब्लडलाई त सक्दैन नि, अब ब्लडलाई त औषधि डक्टरै चाहियो। हामीलाई डक्टर पनि चाहिन्छ, हामीलाई लामा पनि चाहिन्छ, झाँक्री पनि चाहिन्छ, पण्डित पनि चाहिन्छ, हामीलाई सब थोक चाहिन्छ। तर अहिलेको युवकहरूले चाहिँ ए यो झाँक्री लामा माता ठग्नु बसेको यो काम होइन, डक्टर भए हुन्छ, फडा काम गरेको खानु भन्छ।
ढोगी हो, ठग हो, काम गरेर खानु, परिश्रम गरेर खानु भन्ने आरोप आउँछ पछिल्लो समय।
अनि त्यो ठग्नको लागि बसेको उनीहरू ठग्नुको लागि अब झाँक्री माता बनेर अहिले विभिन्न थरी गरेर बसेको भन्छ। तर मेरो चाहिँ अब कुनै त अब त्यसै गरे पनि बसेको होला सर होइन, कुनै त अब राम्रै मनले पनि बसेको होला। हामी चाहिँ अब किनभने आफ्नो जिउमा आयो, प्राणमा आयो होइन, सत्यता आएपछि आफूले अब मैले अस्ति पनि सरलाई त भने कि भनेन, मैले अरू सरहरूको भिडियोमा त हालेको छ। अब आफ्नो जिउमा देउता आएपछि मेरो आमाले गरेको भिडियो तपाईँले राख्नु पाएको छैन, देख्नु पाएको छैन, मेरो आमा आएर भनेको छन्। अब आमाको गर्भदेखि नै बिरामी भयो, आमाले जन्म्यो, जन्मेपछि बिरामी भएर अब 10-12 वर्ष भयो होला, अब ठुलो हुँदै आयो होला। अनि मैले बिम्झिँदाखेरि, मैले सम्झिँदाखेरि अब धारामा लाने, मन्साउने, कहिले खड्को काट्ने होइन, अनि के के हुँदो रहेछ, कहिले निको हुँदो रहेछ, कहिले घाँस काट्दो रहेछ, कहिले निको हुँदो रहेछ। त्यस्तो गर्दा गर्दै अब ठुल्ठुली ठुल्ठुली भयो, 21-22 वर्ष भयो क्यारे। अनि त्यहाँबाट आमाले ए यसलाई यो बिरामी मात्रै हुने भनेर विवाह गरिदिएछन् होइन। विवाह गरेर अनि त्यसै गरेर बिरामी भयो, बिरामी भएर अनि त्यहाँ पनि धुप चामल गरेर राख्यो होइन। अब भनौँ न 20-25-26 वर्षसम्म त्यसो गरेर गऱ्यो सर। त्यहाँबाट चाहिँ भएन, आफ्नै जिउमा उतारेपछि चाहिँ म अनि 7
जे भए पनि भगवान्ले तपाईँलाई शक्ति प्रदान दिनुभयो।
रुचेर गऱ्यो 7 वर्ष।
जस्तो नि माता, यो पछिल्लो समय अब यो माताहरूमा पनि अब कुनै सेती देबि माता भनेको छ होइन, कुनै दक्षिणकाली माता भने हुन्छ, कुनै पाथिबारा माता भनेको हुन्छ, उता झाँक्रीहरूमा नि सुन झाँक्री, वन झाँक्री के के भनियो त, यो फरक फरक हुन्छ।
हजुर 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 हजुर
र जस्तो यो मान्छेमा पनि यो जात जाति छेत्री बाहुन राई दमाई कामी भने जस्तो यो धामी झाँक्रीमा पनि यो पृथक यो फरक फरक हुन्छ।
फरक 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 हुँदो रहेछ कि सर। यो कस्तो भने यो अब हिजो अब देवी देउराली भन्दाखेरि म आफैले देउता आउँदाखेरि थाहा भयो क्या, मलाई देउता आएछ। म हस्पिटल गयो, म हस्पिटल जाँदाखेरि 3 वर्ष हस्पिटल हिँड्यो, मानसिक रोगको औषधि खाएँ। अब यो अब नसोको, गिदीको, पेटको, आन्द्राको सबै गऱ्यो, केही छैन भन्छ डक्टरले। छैन भन्दा भन्दै भन्दै औषधि खाएर मान्छे भयो। अब 3 वर्षसम्म कामेर पनि नभएपछि मैले पनि योभन्दा पहिला अब यो फुक झारमा नगएर म डक्टर गएँ भनौँ न। जहाँ पछि जाँदाखेरि म आफै झाँक्री घरमा गएर म आफै कामेँ, म आफै नै बग्यो भनौँ न। म चाहिँ आफ्नो जुजु बाजे हो, म यसरी आएको, यसरी मेरो चाहिँ पहिलाको जुजु बाजेहरू झाँक्री पनि रहेछ होइन।
त्यही कारणले यसरी आएको, यस्तो भयो, जुठो भयो, मलाई फोहोर भयो, मैला भयो भनेर म आफै दुङदुङ कामेर भनेपछि न भूत हो न मानसिक हो न रोग हो, पत्ता लगाउनु मलाई पनि गाह्रो भयो नि त आमाहरूले अब बुढाहरूले होइन। अनि गाह्रो हुँदाखेरि मेरो आमाले अन्त अब कति झाँक्री लामा फेरि जैसीका पण्डितका हस्पिटल लग्यो, लाँदाखेरि थाहा नहुँदाखेरि अनि मलाई एउटा लामाले नै पत्ता लगाएर दिएको। लामाको गुम्बामा गएर म आफै कामेर गएर चाहिँ यो महादेव भनेको यो पार्वती, काली, हनुमान, अब यो आकाश देवी, पताल देवी, वन देवी, वनमाई, वन राक्षस भन्दाखेरि त्यसमै मैले आफै गएर भन्दाखेरि मैले आफैले मुखले बरबरायो होइन। मुखले बरबराएपछि काम्दै बरबराएछ न त बाउ पागल भएर हिँडेको मान्छे होइन। त्यतिखेर त म त कामेर
तपाईँलाई शक्ति आयो, तपाईँ काम्नुभयो।
काम्ने पागल हो कि म त के हो, पागलै भन्यो होला नि मान्छेले।
त्यो फर्स्टचोटि काम्दाको अनुभव बताइदिनुहोस् भक्तजनहरूलाई, बिरामीहरूलाई आज।
बिरामी पहिला देउता आउने बेलामा हामीलाई पहिला चाहिँ मैले त हस्पिटलै गएँ होइन सर, हस्पिटलै गएर औषधि खायो, मानसिक रोगको पनि खायो, नसाको पनि हेऱ्यो, गिदीको पनि हेऱ्यो, मुखको पनि हेऱ्यो, ढाडको पनि हेऱ्यो, मृगौलाको पनि हेऱ्यो, केही छैन। डक्टरले भन्यो औषधि दियो, खाएर बस्यो, केही निको हुँदैन है। अनि निको नभएपछि अब सबै समाजले आमाहरूले अब मेरो छोरी नबाँच्ने भयो भन्यो। अनि त्यस्तो हुँदा हुँदाखेरि लामा पनि ल्यायो, जैसी पनि ल्यायो, पण्डित पनि ल्यायो, कुनैले बिसेक पार्नु सक्दैन है। कुनैले बिसेक पार्नु नसकेपछि म आफै काम्दै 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 च्यानमा पुग्यो, च्यानबाट महादेव थानमा पुग्यो, भीमसिंह थानमा पुग्यो। त्यहाँबाट म काम्दै 7 वर्षको बिचमा म रातभरि दिनभरि काम्ने, बाटो बाटोमै देउता बोलाएर हिँड्ने नि सर। अब देउता म देउता हो भनेर म फलाना, म सेती देवी भन्दै, म बाजे भन्दै म बोलाएर हिँड्यो, बौलायो फलाना छोरी धत्ताएर बौलाएर हिँड्यो भने मान्छे खुसी भएन होइन। कुनै मित्र आमै भन्यो होला, कुनैले ठिक्क भएछ भन्यो होला होइन।
त्यो बौलायो फलानाको छोरी भन्नेहरू जस्तो यो लागो भागो भूत पिसाद मसान लागेर तपाईँकोमा उपचार गर्न आएको कुनै समय छ जुन तपाईँलाई बौलायो भनेर आरोप लाउनेहरू आए?
त्यसमा हजुर हजुर अहिले तिनीहरू पनि आएको छ, तिनीहरू पनि आएको छ। अनि म त्यस्तो गरेर बौलाउने बेला म घर गएँ, घर गएर अनि म लामा घरमा गएँ भनौँ न, लामा गुम्बामै, अहिले लामा गुम्बामै गएर यो चाहिँ काली हो, यो पार्वती हो, यो महादेव हो, यो गणेश हो, यो चाहिँ अब चाहिँ बुद्ध हो, यो फाबा च्याङ्रेसी हो, यो मेरो मेमेको देउता हो, म सेती देवी हो भनेर म उफ्रिँदै पाफ्रिँदै गरेछ भनौँ न होइन। अनि त्यतिखेर चाहिँ लामाले चाहिँ सेती देवी आएछ, अबदेखि जुठो नखुवाउनु, अबदेखि मासु नखुवाउनु, उहाँलाई चोखो निदो गर्नु भनेर पठाएपछि अनि मलाई आएर म 7 दिनसम्म ससुराले, मेरो ससुराले झाँक्री खोजेर गुरु खोजेर 7 दिनसम्म केर्दा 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 केर्दाखेरि म सेती देवी हो भनेर चाहिँ मैले 7 दिनमा मैले धुपबत्ती मागेको छैन। अनि धुपबत्ती खुवाएपछि म त्यो कामेको बस्यो।
त्यो मन्त्र ज्ञान विद्या चाहिँ आफै आउँदो रहेछ, आत्मामा आफै आउँछ।
आफै आउँछ, आफै आफ्नै शरीरमा आफै आउँछ। अनि मैले के भने त्यो बेलामा मैले सेती देवी उतार्ने बेलामा मलाई म सेती देवी कुन कुन चाहिँ तिमी सेती देवी, तिमी अब भनौँ न सत्यदेवी र सेती देवी भन्ने हुन्छ नि, सत्यदेवीको दिदी कति, सत्यदेवी सेती देवीको दिदी बहिनी कति भनेर सोध्दो रहेछ क्या।
त्यो स्वस्थानीमा भएको सतीदेवीको दिदी।
अब सोचारी कति हुँदो रहेछ भन्दाखेरि मेरो 7 बहिनी हो, 7 बहिनी म सत्यदेवी चलिरहेछ है।
अहिले त स्वस्थानी पनि चलिरहेछ माता।
त्यतिखेर त बुढो बुढो पाखाहरूले अनि सत्यदेवी चाहिँ ठुली दिदी रे है, अनि सेती देवी माइली रे, अनि त्यो 7 बहिनीमा कुन कुन दिशामा बस्छ तिमीहरू भनेर सोध्दो रहेछ क्या। अनि सोद्धाखेरि चाहिँ मैले चाहिँ हेर बाल गुरु सत्य देवी हामी चाहिँ गौरी शङ्कर गौरी महादेव, म सत्यदेवीको बहिनी सेती देवी हो भनेको क्या मैले होइन। मैले त्यति भन्दा तिमी कुन ठाउँमा चाहिँ उत्पन्न भएको भनेर मलाई भनिन्छ, म गौरी शङ्कर गौरव पर्वतमा गौरव महादेवमा मेरो कुलमा जिजुबाजेको शरीरमा उत्पन्न भएर तिमी चाहिँ अझ चाहिँ पूर्व चाहिँ ढोका उत्पन्न भएर 16 माई 16 सिकारी 16 चाहिँ माई 16 चाहिँ सेती देवी 16 माई 16 सिकारी भन्ने चाहिँ त्यो चाहिँ सिकारी भएन, सिकारी न सिकारी 1600 1600 16,000 सिकारी म खेल्दै चल्दै म पूर्व ढोकामा म चाहिँ उत्पन्न भएर चाहिँ म आएको म तामकोशी सुनकोशी, म चाहिँ हिमाल कंस चाहिँ उत्पन्न भएर आएको चाहिँ म सेती देवी भन्दाखेरि चाहिँ तिम्रो बहिनी कहाँ कहाँ छ भनेछ क्या मलाई।
त्यो 16,000 1600 सिकारी भने जस्तै हो।
भनेर सोद्धाखेरि अब यो त्यो बेला मैले भनेको थिएँ है, उत्तरमा, दक्षिणमा, पश्चिममा, पूर्वमा, अनि महाकाली अहिले भनौँ न दक्षिणकाली, कालीदेवी, काली चाहिँ म साइली के अरे सेती देवी भनेपछि त्यो के हुन्छ, काइली हुन्छ क्यारे होइन, काइली हुन्छ क्यारे। अनि त्यो त त्यहाँबाट कान्छी उत्तरमा, दक्षिणमा, पश्चिममा, पूर्वमा उसको 7 बहिनी, 7 दिशा, 7 रही हानेर ल्याऊ भनेर अनि जैसी पनि ल्यायो, पण्डित पनि ल्यायो। यसरी चामल राख्दो रहेछ क्या थालको बिचमा, बत्ती बालेर थालको बिचमा छ्वाम्म गरेर हाल्दाखेरि ल यो चाहिँ यस एक भाग गर्दो रहेछ क्या उनीहरूले। त्यो मभन्दा जान्ने गुरु ल्यायो नि त, छेत्री तपाईँहरू भन्नु भने छेत्री बाहुन पनि ल्यायो नि, म बिरामी त बाहुन पनि ल्यायो, लामा पनि ल्यायो, जैसी पनि ल्यायो, झाँक्री पनि आयो। अनि 7 दिशा उसले चाहिँ ल्याउँदो रहेछ क्या। जुन पण्डितले चाहिँ पण्डित पनि ल्यायो नि, मलाई पनि पात्र बोकेर पण्डित आयो नि, म पनि कहाँ त्यत्तिकै देउता हो त। पण्डितले गर्दाखेरि अब मैले यो दिशामा उनीहरूले यसरी चामल राख्दो रहेछ क्या, यो भाग यो भाग कुन माइली, कुन साइली, कुन कान्छी, कुन जेठी, कुन काली भनेर यो कुल को हो भनेर चाहिँ यो भाग 7 भाग गर्दो रहेछ। 7 भाग गर्दाखेरि बिचमा महादेव राख्दो रहेछ, महादेव होला नि होइन, 11 भाग लाग्दो रहेछ, 11 भाग यो कुल कुल भन्थे। यो चाहिँ मैले साइली, यो माइली, यो काइली, यो ठुली, यो जेठी, यो ठाउँमा छ भनेर भनेछ क्या। अनि यो बिचमा चाहिँ के छ त भन्दो रहेछ क्या, यो बिचमा चाहिँ। अनि त्यतिखेर त कामेको बेलामा त भने नि, यो चाहिँ मेरो श्रीशङ्कर भोलेनाथ मेरो कुल कुलानी बसेको छ भनेछ क्या। अनि भन्दाखेरि चाहिँ हो हो अब 100% आइपुग्यो होइन, 100%मा उहाँलाई सेती देवी नै उत्पन्न भएको रहेछ, उहाँलाई चाहिँ जुठो खुवाउनु भएन, उहाँलाई चाहिँ यो गर्नु भएन भनेर पत्ता लगाएर उधार्दाखेरि म माता हुँदाखेरि 7 दिनको दिनमा अनि मलाई त्यो अब गाउँघरमा त अहिले हलो जोत्छ नि, त्यो चाहिँ एउटा हलो जोत्ने यो छालाको गोर्गेन भन्छ है हामीले, त्यो चाहिँ हलुन्डो हलुन्डो भन्छ नि तपाईँहरू छेत्री बाजामा, त्यो हलुन्डो ल्याएर झुन्ड्याइदिँदो रहेछ क्या, तिमी सेती देवी हो कि होइन भन्दाखेरि त्यो पनि झुन्ड्याए पनि काम नै।
तपाईँ सेती देवी हुनु माता हुनुभयो त्यो दिनदेखि। हल्लुड हल्लुड।
अनि फेरि त्यो लु यो देउता होइन होला भूत बनाएर त्यो जुत्ताहरू ल्याएर सुँग्नु दियो क्या, त्यो पनि ल्याए पनि काम नै, त्यो पनि फ्याल्यो तुलो सुँगायो नि मजा पनि लायो।
भनेपछि जुत्ता पनि सुँग्नुभयो त्यतिखेर तपाईँ, त्यो हल्लुड पनि लाउनु भयो।
अनि त्यो फलमको जुवा लाउँदो रहेछ नि, त्यो जुवा पनि लाग्यो, हलो पनि नआर्यो होइन, हो कि होइन भनेर हो, सेती देवी नै हो म भनेर रुन्छ, मेरो कुल बाजे नै हो है।
ओहो, किन सेती देवीले चाहिँ त्यो हलो जोत्ने ऊ हो र कि के हो?
होइन कायम गरेको नि हो कि होइन त, देवी हो कि होइन त?
ए
तपाईँहरू जस्तोलाई अहिले मलाई तपाईँले इन्टरभ्यू लिनुभएको छ नि त, हो कि होइन त भनेर तपाईँ हजुरले पनि मलाई सोध्दैछु नि अहिले।
तपाईँ
सोद्धाखेरि अहिले भन्छ नि, त्यसरी मलाई गर्दाखेरि मलाई के भन्दो रहेछ भने त्यसरी मलाई कायम गर्यो। अनि लास्टमा के ल्याउँदो रहेछ भने मासु जोग्ने उमाल ल्याउँदो रहेछ है, यो उमाल समाउ, त्यो मासु जोग्ने उमाल छ नि ढक राखेर, लु यो ढकभित्र पस भन्दो रहेछ क्या मलाई क्या, त्यसरी भन्दो रहेछ। अनि भन्दाखेरि त ढक त सानो हो, यो छु यो हो कि होइन भने त म सेती देवी हो भनेर त्यो मासु जोग्ने उमाल हुन्छ नि, अहिले त मेसिनले गर्छ है, पहिलाको त यस्तो हुन्छ नि, म सेती देवी हो, मेरो कुल राजा कुल रानी मेमे आएको हो भनेर म चाहिँ आछौ आछौ आछौ, मेरो डाङ्ग्रो ल्याऊ, मेरो माला ल्याऊ, मलाई धुपबत्ती ल्याऊ, म 3 सत्य 3 बाचा भनेर चाहिँ म उफ्रेर चाहिँ मेरो अनि धुपबत्ती मागेर मैले खाएँ होइन। त्यहाँदेखि मलाई 7 दिनको बाचामा मेरो ससुराले, मेरो गाउँले, पञ्चभलात्नीले मलाई धुपबत्ती खुवाएपछि अब यो जनै पूर्णिमा मलाई अब चाहिँ गुप्ती रासमा लैजाऊ भनेको छ मेरो गुरुले, मेरो मेमे आएको मेरो सेती देवीले, गुप्ती कहाँ जाने कहाँ राख्ने भन्दाखेरि मलाई च्यानमा लैजाऊ भने। अनि मलाई यो अगाडिको 7 दिनभित्र धुपबत्ती खुवाएर थन्को लगाइदियो। अब यो आउने जनै पूर्णिमा मलाई जनै पूर्णिमा आउने 3 दिनमा अगाडिदेखि मेरो सरदम किनेर आफ्नो
जस्तो माता अहिले तपाईँ नर्मल हुनुहुन्छ होइन, हामी जस्तै हुनुहुन्छ।
हजुर
जब अब त्यो धुप धुवार गरेर त्यो ढ्याङ्ग्रो बजाउन थाल्नुहुन्छ, काम्नुहुन्छ, त्यस पछाडि तपाईँ मन्त्र विद्या तन्त्र मन्त्र चलाउनुहुन्छ।
हजुर।
अहिले नर्मल हुँदा त्यो तन्त्र मन्त्र तपाईँलाई आउँछ, सम्झिनुहुन्छ अहिले?
त्यो बेलामा होइन, त्यो बेलामा म त अब के के भन्छ भन्छन्, यो ढ्याङ्ग्रो ल्याऊ, यो माला ल्याऊ, उसले त सबै सिकाउँछ। त्यो भनेको जति त अब कुनै बिर्सिनु पनि सक्छ। यो ढ्याङ्ग्रो कसरी बनाएको, यो माला कसरी बनाएको, कहाँबाट उत्पन्न भएको, यो धरती कसरी उत्पन्न भएको, यो घाम जुन कसरी उत्पन्न भएको, यो गङ्गा महादेव कसरी उत्पन्न भएको नि सबै सिकाउँछ नि होइन। अब त्यो त बराङ डङ डङ भनेर कामदै हिँड्यो। त्यो त हो,
त्यतिखेर जे जे मन्त्र आउँछ अहिले चाहिँ आउँदैन होइन?
आउँछ, त्यही मन्त्रहरू त हुन्छ नि हामीसँग।
अहिले पनि सम्झिन सक्नुहुन्छ? यो अहिले त जस्तो तपाईँ हामी उस्तै मान्छे देखिन्छौँ होइन?
त्यही त हो नि। हजुर, मान्छे अहिले त थन्को राखेर अनि त्यहाँबाट 7 दिनको दिनमा धुपबत्ती खाएर अनि जनै पूर्णिमा 3 दिन अगाडि आफ्नो कुल कुलानीलाई पूजा गरेर मलाई च्यानमा लगेर फेरि धुपबत्ती खुवाएर घरमा आएर फेरि रातभरि आफ्नो पूजा गरेर थन्को गरेपछि चाहिँ मलाई आउनु है देवी भनेर मैले धुप बालेपछि आउने।
होइन, जस्तो पछिल्लो समय हामी हरेक माताकोमा जान्छौँ होइन?
हजुर
अघि मैले सुरुमा पनि ल्याएँ, हजुर सेती देवी माता, कुनै दक्षिण काली माता, कुनै पाथीभरा माता, हरेक किसिमका माताहरू छन्।
हजुर हजुर।
अब झाँक्रीहरू सुन झाँक्री, वन झाँक्री विभिन्न किसिमका छन्। उनीहरूले चाहिँ भन्छन् ऊ भन्दा म ठुलो, म शक्तिशाली भन्छन्, अर्कोमा गयो अर्कोले मै ठुलो भन्छन्। खासमा चाहिँ को शक्तिशाली हुन्छ?
होइन, अब शक्तिशाल त हामी शक्तिशालमा चाहिँ कस्तो भने शक्ति चाहिँ हामीले शक्तिशाल दक्षिण काली त काली नै भयो, शक्तिवाला नै भयो, ऊ रक्त खाने नै भयो है, त्यो शैली पर्छ होला।
भोक खाने दक्षिण काली।
माइलीमा चाहिँ दक्षिण काली, अब काहीले दुध मात्रै खान्छ होला, कान्छी पनि आउँछ, कान्छीले पनि दुध मात्रै खाने होला, जेठीले पनि दुध मात्रै खाने होला। काहीँ त्यो दक्षिण काली महाकालीले चाहिँ त्यो कालीले चाहिँ काली चाहिँ त्यो माइली आए पनि काली साथमै हुन्छ, कान्छी आए पनि साथमै हुन्छ, जेठी आए पनि त्यो काली नभए चाहिँ काम हुँदैन है। मैले चाहिँ भनौँ न एउटा कुरो, अनि जुनै आए पनि काली महाकाली नआएसम्म काम हुँदैन। तर है म सिन्धुली मैथान खोलामा बने बैठिरहने महाकाली महादेवी, चोबङ राजा चोबङ रानी, काली बिजु रक्त बिजु रक्तमाई रक्त सिगारी, संसारीमाई मुलुकीमाई कौलामाई जौलामाई रुन्जेमाई भगवतीमाई दुर्गामाई सरस्वतीमाई बाघ भैरुङ सिंह भैरुङ महाभैरुङ महाकाली महाकाला भने चाहिँ जुनै लामाले खेल्ने क्या, तपाईँले खेल्ने मैले खेल्ने एउटै हो क्या देउता चाहिँ, एउटै हो क्या, एउटै हो।
एउटै हो देउता। माताले आजसम्म कति बिरामीलाई निको पार्नुभयो ठ्याक्कै खुलाइदिनुहोस् त।
अब मैले चाहिँ म बिरामी भएर म आफू उपचार भएर आइसकेपछि अहिलेसम्म चाहिँ मेरो आउने भक्तजनलाई चाहिँ मैले फु गरेर पठाएपछि अहिलेसम्म चाहिँ मलाई आजको दिनसम्म चाहिँ मैले यो बजार पनि छ, कोहीले निको नहुने भनेको चाहिँ छैन सर। अब मैले नजान्दाखेरि उनीहरूले अब बिसेक भएन भनेर मलाई खबर पनि आएको छैन, बच्चा पनि फुक्नु ल्याउँछ बिसेक भयो भन्छ। अब कहाँबाट आयो त्यो मान्छे पनि आफूले जोखाना हेर्दा यो मान्छेले कुल राजा छ कुल रानी छ, मान्छेको आत्मा छ, शनि सङ्कट छ भने बिसेक हुन्छ। अब रोग उनीहरूलाई चाहिँ यहाँ पत्थरी छ, मृगौलामा पानी छैन, आँखामा पानी छैन, गिदीमा पानी छैन, यो छैन है, यो हुँदैन भनेर चाहिँ मैले भन्दाखेरि छैन तपाईँको रोगभेद छैन, के अरे भन्छ कुनैले कुनैले रोगभेद छैन तपाईँको, यो शनि सङ्कट मान्छेको आत्मा बसेको छ भन्छु। रोग हुनेले चाहिँ तपाईँको पेटमा आन्द्रा सुनेको छ, देब्रेपट्टि करङमा चाहिँ पानीको फोको छ, मुटुमा चाहिँ तपाईँको मृगौलो सुकेको देखिन्छ होइन, फुलेको देखिन्छ, यो धड्कनमा चाहिँ यो सास आउने ठाउँमा चाहिँ भट भट गर्छ, यसलाई मैले उपचार गर्दिनँ, मैले बलमा
तर यहाँ त कोही त अब छोएर पनि जाति बनाइदिन्छु, क्यान्सर पनि जाति बनाइदिन्छु भन्छन् माता।
अनि के अरे अनि त्यो म त्यो भन्नु सक्दैन सर। अनि यो चाहिँ तपाईँले हामी कुललाई बल मागिदिन्छु, तपाईँलाई ग्रह मन्साइदिन्छु, तपाईँ हस्पिटल जानु, यो मैले सक्दिनँ, म नसक्ने कामले म गर्दिनँ। तपाईँको जिउमा रोग छ, यो रोगले हामीले फुकेर निको हुन्छ झाँक्रीले, तपाईँ जानुपर्छ डक्टर कहीँ भन्छु क्या सर, होइन भन्छ त्यसरी भन्नु हुँदैन सर, त्यो त सफा यो हुँदैन, यो सफा जोखाना हेरेर अब चाहिँ उहाँको जिउमा नसामा हामी आँखा चिम गरेर हेर्छौँ, हामी डङ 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 कामेर होइन, उहाँको शरीरमा उहाँको आन्द्रादेखि सबै हेरेर आउँदा पिसाब शैली खराब देखिन्छ हामीले होइन।
तर झाँक्री माताहरू भन्छन् नि धेरै बिरामीहरूलाई क्यान्सर लागेको पनि जाति बनाइदिन्छु, छोएर जाति बनाइदिन्छु, अनुहार हेरेर जाति बनाइदिन्छु भन्छन्।
त्यहाँ जाँदा यसरी हेर्दाखेरि उसको फेसदेखि त्यसो गर्दाखेरि जाँदा जाँदाखेरि तल फुलेको जस्तो देखिन्छ, यतापट्टि रगत जस्तो देखिन्छ, यतापट्टि मृगौलो सुकेको जस्तो हुन्छ, यतापट्टि नसाको डोरोमा पानी छैन।
देख्नुहुन्छ त्यो एक्सरे मेसिन, त्यो सिटी स्क्यान गरे जस्तो देखिन्छ माता ध्यान गरेर हेरेपछि।
त्यसलाई मैले तिमीले फुकेर हुँदैन है, यसलाई मान्छेको आत्मा छैन, मलाई रोग छ भनेपछि तिमीलाई केही छैन, हामीले फुक्ने काम होइन, तपाईँ डक्टर कहाँ जानुहोस्, मलाई खर्च नगर्नुहोस् या पूजा नगर्नुहोस्, मैले गर्नुपर्ने तपाईँलाई एउटा धुप बालिदिन्छु, एउटा औषधि लाऊ भनेर शनि सङ्कट फालिदिन्छु र मैले तपाईँको ग्रह काटिदिन्छु। त्यसपछि तपाईँ औषधि पनि लाग्छ, देवी देउराले बल मागिदिन्छु, तपाईँ यहाँ खर्च नगर्नु भनेर म भन्छु सर। अब बेकारमा त्यो भित्र क्यान्सर परेको छ, मैले फुकेर निको हुन्छ? मान्छेको आत्मा लागेको अब भनौँ न यो 7 दोबर 3 दोबर 9 दोबर 9 च्यान 16 च्यान हिँड्दाखेरि कुनै चाहिँ त्यो लास ल्याउँदाखेरि झसङ्ग तर्सेको हुन्छ होइन, कुनै यो फुक्सुक फुक्सुक हिँड्दाखेरि त्यहाँ कालो कुकुर जस्तो हुन्छ, त्यतिखेर सातु गएको हुन्छ, कुनै हिँड्दा हिँड्दाखेरि अब यो अब भनौँ न 36 जात 36 वर्ष हामी पनि मर्ने नै चोलो हो, मरिन्छ हामी मरेपछि हामी पनि
केही धामी झाँक्रीहरूले गर्दा, माताहरूले गर्दा समग्र धामी झाँक्री माताको बदनाम भयो नि त, ढोगी बनाइदिए, हुँदैन भन्ने एउटा मान्छेमा विश्वास जनाइदिए।
अनि हामी पनि मर्ने चोला मर्दाखेरि कुनैको आत्मा झैँ कहाँ जाउँ अब भनौँ न, अब कुनै हामीले फुक्दा पनि त्यसै भन्छ क्या, अब मरिजाँदा लडिजाँदा झुनिजाँदा आज अगति भएर मर्दा विगति भएर मर्दा कालगति भएर मर्दाखेरि आज तिमी चाहिँ मुलुकमा चाहिँ मुलुकी संसारी माईसँग, कौला माईसँग, जौला माईसँग, रुन्जे माईसँग, भगवती माईसँग, दुर्गा माईसँग, सरस्वती माईसँग, बाघ भैरौसँग, सिंह भैरौसँग, कुल कुल्यानीसँग तिमी आत्मा बसेको छ परमेश्वरी होइन, तिमी चाहिँ यो बालमनुष्यले नपिर्नु होला आजदेखि चाहिँ भनेर हामीले धुप मन्साएपछि उसलाई निको हुन्छ, आत्मा बसिन्छ क्या। मान्छे त मरेको नि, हामी पनि मर्छ भोलि, हामी पनि त्यसै होला, के थाहा मरेर गएको जिन्दगीहरूले होइन। त्यसो कारणले आत्मालाई फुकेपछि निको हुन्छ, सातु बोलाएपछि निको हुन्छ, ग्रह मन्साएपछि आफ्नो कामहरू मिलेर आउँछ, डक्टर कहाँ गए पनि औषधि लाग्छ, सिमे भूमिलाई बल माग्ने, कुललाई बल माग्ने, धरती आमालाई बल माग्ने, ईश्वर भगवान्लाई बल माग्ने, नसक्ने कामलाई डक्टर कहाँ चेक गर्ने, डक्टर कहाँ चेक गरेर पनि केही छैन भन्नेलाई हामी आउँछौँ, हामी मन्साइदिन्छौँ, निको पनि पार्छौँ। हामी कहाँ डक्टर कहाँ नपुग्दै पनि आउनुहुन्छ, के रहेछ माता भनेर, तपाईँले ज्वरो आएको छ अरे, अब रुखो खोकी लागेको छ, तपाईँ डक्टर कहाँ जानु भएन भनेर हामी सोध्छौँ होइन। डक्टरको औषधि खानुभयो आमा, हामी बिसेक भएन भन्छौँ, हामी फुकिदिन्छौँ, निको पारिदिन्छौँ होइन। मरेको आत्माहरूलाई कुलहरू बाँधिदिन्छौँ, अब कुल बाँधिदिन्छौँ, अब कुललाई सेर्क्याम दिन्छौँ, देवीलाई सेर्क्याम दिन्छौँ, मरेको आत्माहरू निकालिदिन्छौँ। रोग छ भने रोग छै हामीसँग नगर भन्छु, हामी यसरी दिने हो सर।
अन्तिममा माता, अब आम भक्तजनहरू बिरामीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई भेट्न तपाईँको आश्रममा कहाँ आउनु पर्ने हो?
मैले चाहिँ यो भन्नु भक्तपुर राजराते भाटभटेनीभन्दा अलिकति माथि 10-15 मिनट 20 मिनट हिँडेर आउनुपर्छ। भक्तपुर राजराते भाटभटेनीबाट माथितिर आउँदाखेरि एउटा कौसीमा धरहरा भएको सुन्धारा छ, त्यसको अगाडि म बस्छु। मेरो नम्बर 9749842613 हो। म सेती देवीले बोलेको भक्तजनलाई होइन, तपाईँहरूलाई पनि रिङ्गटा लाग्छ, रिङ्गटा लाग्ने बेलामा प्रेसर लो भएर लडेको भन्छ होइन, हो प्रेसर लोले पनि लड्छ, प्रेसर आहिले पनि लड्छ होइन। डक्टर चेक गर्नु, डक्टर चेक गरेपछि आफूलाई निको भएन भने आउनुहोस्, तपाईँहरूको के छ म पत्ता लगाइदिन्छु। डक्टर कहाँ नपुग्ने पनि आउनुहोस्, म हेरिदिन्छु। म हेरेर मैले निस्केको सकेको छ भने मैले सक्छु भनेर मैले अहिलेसम्म त सकेकै छ। रोगभेद नहुने आत्मालाई मैले निकालेर मैले फ्यालेर निको भएको छु। रोगलाई चाहिँ म रोगै छ भनेर म पत्ता लगाएर पनि दिन्छु। मेरो भक्तजनहरूलाई रोग पनि नलागोस्, भेद पनि नलागोस्, छेद पनि नलागोस्, सबै सफलताको शुभकामना होस्। म सेती देबि माताको तर्फबाट कुनैले रुन्चे भूत लाग्छ, कुनैले मोज मसान लाग्छ होइन, कुनैले ढे भनेको मान्छे मरेर अहिले सास गरेर त्यो तातो तातोमा बसिन्छ, त्यो आत्माहरू बसिन्छ, जिउ ज्यान टुक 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 सुकेर जान्छ। जति रगत दिए पनि जति पानी दिए पनि त्यसलाई निको हुँदैन, त्यसलाई मोज मसान भन्छ। त्यो मोज मसान ढे भन्छ। हाम्रो ढे भनेको चाहिँ रुख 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 भए भएर जान्छ। त्यो जिउ सुक्नेलाई त्यो मोच मसान बन्छ, त्यो मोच मन्साइदिने, बुट्टी लगाइदिने, रुन्चे भूतलाई फुकेर दिने, दशा कटाइदिने, कुल बाँधिदिने, मरेका आत्माहरूलाई निकालेर दिने, हामी आयु वरदान मागिदिने, धन द्रव्य मागेर दिने, कुल्यानीलाई सेवा सेर्क्याम दिने, रोगभेद आए पनि नआओस् होइन, र उहाँलाई लाभ होस्, राम्रो होस् भनेर हामी पत्ता लगाएर जोखाना हेरेर हामी पठाउँछौँ। अब यही जतिजना छ भक्तजनहरूलाई, तपाईँहरूलाई नराम्रो भयो भने, नराम्रो भयो अब डक्टर कहाँ पनि गएर निको भएन, कस्तो भयो के भयो भने मेरो नम्बर यही हो 9749842613 मा कल गर्नुहोस्। अब मै कहाँ आउनुपर्छ भनेको पनि छैन, यत्रो बजारै जस्तो झाँक्री लामो छ अहिले होइन, आफ्नो मन लागे जहाँ गए पनि हुन्छ। सेती देवीले म कहीँ मात्र आऊ आऊ भनेर बोलाएको भन्ला होइन, मैले त्यो भन्नु चाहना भने आफ्नो जहाँ मनपर्छ त्यसमा लगाएर देवी देउराले पनि मान्ने गर्नुहोस्, सिमे भूमि पनि मान्ने गर्नुहोस्, डक्टर पनि जाओस्, सबैले सफलताको कामना होस् भनेर चाहन्छु।
हस् माता, जय शम्भु, जय भोलेनाथ।
ए जय जय शम्भु, जय शम्भु।